ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज मङ्सिर महिनाको 3 गते कृष्ण पक्ष तृतीया तिथि। आज चन्द्रमा रहन्छन् वृष राशिमा। नोभेम्बर महिनाको 18 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 11:50बाट 12:33 सम्म। आजको अमृतकाल 7:34बाट 9:04 सम्म बिहान। आजको लाभ बेला केही पनि नयाँ कार्य सुरु गर्दाखेरि हजुरहरूले 6:46बाट 8:08 सम्म गरेको काम सबै राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल भने 8:08बाट 9:29 सम्म। यस बेला चाहिँ हजुरले केही नयाँ काम होस्, नयाँ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकाल पार गरेर हजुरहरूले काम गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ, ग्रह गोचरले कस्तो पार्छ त भन्दा आज हजुरको जसको व्यापार छ नि, व्यापार व्यवसायमा भने हजुरको पसल छ भने आज राम्रो लाभ हुने दिन बनिरहेको छ। हजुरले आज अलिकति प्रयास गर्नुभयो भने आज धन घरमा आउन सक्ला। हजुरलाई आज राम्रो बुद्धि गरेर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। कोही विरोधीलाई पनि आज हजुरले सजिलो चालले हातमा लिन सक्ने दिन बनिरहेको छ। आज कोही नयाँ प्रपर्टी होस् किन्नका लागि पनि हजुरलाई सोच आइरहन्छ। दिन किन्न पर्दा दिन पनि हजुरको राम्रो हुनेछ। कोही कानुनी मामलामा हजुरको अलिकति परेशानी रहेको थियो भने आज हजुरको त्यो जित पाइन्छ र हजुरले राम्रो मान्छेसित सल्लाह गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरको आज पक्का पनि जित हुन्छ। सन्तानको तर्फमा भने हजुरको अलिकति कष्ट हुन सक्ला, सन्तानले अलिकति दुःख दिन सक्ला र अलिकति ध्यान दिनुपर्छ। हजुरको कार्यक्षेत्रमा आज हजुरको केही काम पुरा नहुँदाखेरि अलिकति मनमा कष्ट हुन्छ, हजुरको गडबडी मनमा भइरहन्छ, के गरौँ कसो गरौँ कता जाउँ, त्यस्ता खालको अनुभव आज हजुरका दिनमा हुन सक्ला। सन्तानको तर्फमा भने आज हजुरलाई अलिकति सतर्क हुन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो दिन जान्छ त भन्दाखेरि ग्रह गोचर आज हजुरले के भनिरहेको छ भन्दा आज हजुरका ग्रह गोचरले गर्दा खर्च अलिकति ज्यादा हुन्छ। हजुरले खर्च ज्यादा हुँदा अलिकति हजुरले केही पुर्याउन अलिकति कष्ट पर्न सक्ला। हजुरको आज नयाँ कोही शत्रु कोही विरोधी आज आउन सक्लान्, आज उत्पन्न हुन सक्लान्, त्यसमा पनि ध्यान दिनुपर्छ। आज हजुरको कोही सहकर्मीका साथमा राम्रो तालमेल मिलाएर आज हिँड्नुभयो भने मात्रै राम्रो हुन्छ। हजुरका माथि आज केही कामको दबाब हुन सक्ला, कामको जिम्मेदारी ज्यादा हुन सक्ला र हजुरले त्यो चाहिँ पुरा गर्न कोसिस गर्नुपर्छ। यसैले आज हजुरको मनमा अलिकति परेशानी र चिन्ता रहन्छ। आज सुख सुविधा बढाउने दिन बनेको छ हजुरले र भविष्यका लागि पनि आज केही राम्रो मान्छेसित आज भेट हुन सक्ला र त्यसले गरेर भाग्यले हजुरको पुरा साथ दिनेछ र हजुरको केही राम्रो काम आज आसान हिसाबले पुरा हुनेछ। तर केही पुरानो गल्तीले गर्दा आज हजुरलाई अलिकति पश्चाताप भइरहन्छ, मनमा दुःख भइरहन्छ र मनमा अलिकति हजुरले ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन होला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर 5, सेतो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा आजको दिनमा हजुरले अलिकति चिन्ता रहन्छ, केही कुराले होस्, घरको होस्, परको होस् या कर्मक्षेत्रको होस्, अलिकति चिन्ता चाहिँ पक्का पनि हजुरका मनमा आज रहनेछ। आज कोही कामलाई लिएर हजुरले हतार चाहिँ नगर्नुहोला, हजार देखाएर चाहिँ काम गर्नुभयो भने हजुरको काम राम्रो अलिकति हानि हुन सक्ला, गडबडी हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आज कोही कामले लिएर हजुरको कर्मक्षेत्रमा भए पनि या घरमा भए पनि राम्रो आज हुनेछ। अर्को काम चाहिँ आज काम लिएर हजुरलाई अलिकति अर्कालाई देखाउन चाहिँ आज बस्नुपर्छ। अर्कालाई देखाउनका लागि चाहिँ आज अलिकति हजुर बस्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सन्तान पक्षमा आज हजुरको राम्रो एउटा समाचार हजुरले पाउँदाखेरि मनमा आनन्द भइरहन्छ। आज कोही कामको प्रति हजुरको नयाँ कामको प्रति मनमा जागृत हुन्छ, रुचि हुन्छ र हजुरलाई त्यो नयाँ काम गर्न चाहिँ आज मन लागिरहन्छ। हजुरको स्वास्थ्यमा भने आज पुरा ध्यान दिनुपर्छ। खानपिनमा पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा त्यति राम्रो नहोला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि हजुरका ग्रह गोचरले आज राम्रो देखिएको छ, देखाएको छ, लाभ हुने दिन देखाएको छ। हजुरले प्रयास गर्नुभयो भने आज खर्चमा चाहिँ भने अलिकति नियन्त्रण राख्नुपर्छ। खर्च आज हजुरको ज्यादा हुन्छ, केही कुराले पनि आज खर्च हुन सक्ला। आज कोही अर्काको मामलामा केही कुरामा पनि हजुरले नबोल्नु होला, बोल्नुभयो भने पक्का पनि फसिन्छ। घरमा आज सजाउने वस्तुमा हजुरको राम्रो ध्यान जान्छ, त्यसमा हजुरलाई खर्च गर्न मन जान्छ। आज हजुरको कोही कामलाई लिएर योजना बनाएर अगाडि बढ्नुभयो भने मात्रै हजुरको राम्रो हुन्छ। हजुरको सन्तानको तर्फमा केही वादा थियो भने आज पुरा अवश्य पनि गर्नुपर्छ, नभए सम्बन्ध अलिकति कष्ट हुन सक्छ। आर्थिक मामलामा आज हजुरले ध्यान दिँदा मात्रै राम्रो हुन्छ, नभए समस्या पर्न सक्ला। आज हजुरले सोचेको भन्दा पनि ज्यादा खर्च बढ्ने दिन बनेको छ र हजुर अलिकति सोच विचार गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको पनि राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको कहीँ बाहिर जाँदाखेरि वा बाहिर घुम्न जाँदाखेरि राम्रो समाचार एउटा आउन सक्ला, हजुरलाई त्यसमा राम्रो लागिरहन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु, घरबाट निस्कनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो दिन, खुसीको दिन पार हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरले इन्कम बढाउने दिन बनेको छ। सोचेर हजुरले अलिकति इन्कम बढ्दाखेरि हजुरलाई खुसी पनि भइरहन्छ। कहीँ भए तापनि धन आज हजुरलाई बढ्नेछ। हजुरको घरमा केही जरुरत वस्तु किन्नका लागि हजुरको आज पैसा खर्च हुन सक्ला या मनमा हजुरको यस्तो किन्नुपर्छ भन्ने सोच या सल्लाह पनि हुन सक्ला। परिवारको सदस्यको साथमा आज आनन्दमय समय आज हजुरको पार हुनेछ। परिवारमा आज कोही सदस्यको साथमा सदस्यको विवाहको कुरो पक्का हुन सक्ला र घरको माहौल आनन्दले रहन्छ। हजुरको कोही बिना बित्थाको काममा आज काम थाल्न चाहिँ आज हजुरले बाँच्नुपर्छ। हुँदैन भनेर जब जानेपछि त्यो काम हजुरले नथाल्नु होला र समस्या पर्न सक्ला। आज कोही काम वादा गरेर सोच समेत नै कसैलाई वादा गर्छु, म यस्ता खालको दिन्छु, म यति दिन्छु, म उति दिन्छु भन्ने वादा नगर्नु होला, समस्या पर्न सक्ला। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज हजुरको अलिकति कुरा काट्ने दिन होला, तर 12 बजे पछाडि बेलुकीको टाइममा राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नुपर्छ, घरबाट निस्किनु त राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा त्यति राम्रो हजुरको नजाला आज, किनभने स्वास्थ्यमा अलिकति कमजोर रहन्छ हजुरको, केही कुराले अलिकति कष्ट हुन सक्छ स्वास्थ्यमा। कार्यक्षेत्रमा पनि आज केही काम गर्दा पनि हजुरले धैर्यको साथमा काम गर्नुपर्छ, साहस गरेर काम गर्नुपर्छ, अनि मात्रै पुरा हुन्छ। र हजुरको आज कोही कामलाई लिएर समस्या चलिरहेको थियो भने अगाडिदेखिको काम आज त्यो समाधान चाहिँ पक्का पनि हुन्छ। हजुरको प्रतिद्वन्द्वीबाट आज हजुरले केही अलिकति कष्ट हुने योग देखाइराखेको छ। हजुरको विरोधी आज हजुरले सजिलो पाराले जित्ने सक्ने योग देखाइराखेको छ। लेनदेनको सम्बन्धमा भने आज हजुरले राम्रो ध्यान दिनुपर्छ, किनभने राम्रो मान्छेसित मात्रै सल्लाह गरेर मात्रै आज हजुरले लेनदेन गर्नु, नभए हजुरको धन फस्न सक्ला, कष्ट हुन सक्ला। यस राशिका विद्यार्थीलाई आज मानसिक केही चिन्ता थियो भने आज त्यो समाधान भएर जान्छ, त्यसमा हजुरले राम्रो भएर जान्छ। अलिकति सल्लाह गर्नुपर्छ हजुरले सबै ठुलो मान्छेसित। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा रहनेहरूको भने आज आनन्दको दिन पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको स्वास्थ्यमा अलिकति कमजोर हुनेछ, मेहनत गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही कर्मक्षेत्रमा पनि अलिकति मेहनत गर्नुभयो भने मात्रै आज हजुरलाई लाभ हुने जुन देखाइराखेको छ। हजुरको आज क्षमता बढ्छ, काम गर्दाखेरि मन बढ्नेछ र आज कोही खास मान्छेसित आज भेट पनि होला हजुरले, त्यतिखेर हजुरलाई खुसी भइरहन्छ। व्यापारमा बिजनेसमा भने खुब लाभ हुन्छ आज हजुरको। आज कोही पसल छ भने पसलमा आज राम्रो लाभ हुने योग देखाइराखेको छ। तर बोली र व्यवहारमा हजुरले संयम राख्न आज आवश्यक हुन्छ, किनभने हजुरको बोलीमा अलिकति शनि बसेको छ। त्यस कारणले बोलीमा चाहिँ अलिकति संयम राख्नुभयो भने मात्रै हजुरको काम आज पुरा भएर जान्छ। हजुरको मनमा आज कोही कुराले लिएर हजुरको कोही भित्री कुरो छ भने आज परेसानी भइरहन्छ र अलिकति कष्ट हुन्छ र आज हजुरले अलिकति कम हिसाबले नै आज लाभ हुने दिन भनेको छ। तर केही काम गर्दा पनि घरमा योजना बनाएर काम गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ, नभए चारैतिर समस्या आउन सक्ला है आजका दिनमा। हजुरको घुम्न जाँदाखेरि हजुरको केही महत्त्वपूर्ण एउटा राम्रो जानकारी पक्का पनि पाइन्छ आजका दिनमा। व्यापार गर्नुहुन्छ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा तपाईँका ग्रह गोचरले भनेको विचारले आज हजुरको दिन मध्यम रूपमा पार हुने दिन जस्तो देखाइराखेको छ। आज कोही घरको वस्तुका लागि किन्नका लागि आज हजुरको राम्रो धन खर्च हुन्छ, घरमा केही जोडिन्छ भए पनि धन खर्च पक्का पनि हुन्छ। आज भाइ बहिनीको आज खुब हजुरको साथ पाइन्छ। काम गर्न पनि आज हजुरको लामो समयदेखि केही रहेको थियो भने पनि आज पुरा हुन्छ। र कहीँ हजुरले यस्तो सोचमा यात्रा गर्ने योग थियो भने आज यात्रा गर्नुपर्ने। कार्यक्षेत्रमा आज हजुरको अफिसरसँग खुब राम्रो हुनेछ, राम्रो मन मिल्नेछ। हजुरको कोही सम्मानको प्राप्ति पनि हुन सक्ने दिन देखाइराखेको छ। बिजनेसमा भने आज हजुरले योजना बनाएर अगाडि बढ्नुभयो, सल्लाह गरेर अगाडि बढ्नुभयो भने आज राम्रो धन कमिने दिन देखाइराखेको छ। तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। आज हजुरको रोकिएको धन, काहीँ अड्किएको धन थियो भने पक्का पनि आज हात लागि हुनेछ। हजुरका ग्रहले त्यस्ता खालको देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, राम्रो रहन्छ। हजुरको पसलमा आज हजुरको नाम बन्ने दिन देखाइराखेको छ। हजुरले आज शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा हजुरलाई शुभ हुन्छ? तपाईँका ग्रहले यस्तो बताइरहेको छ नि, आज हजुरलाई आज व्यस्ततामै दिन पार हुन्छ, आज कष्ट गर्दै दिन पार हुने जस्तो योग हजुरलाई देखाइराखेको छ। जागिर गर्नेहरूको भने आज राम्रो केही सुखको समाचार आज पाइनेछ, राम्रो लागिरहन्छ। र हजुरको कोही घरको वस्तु सुविधाका लागि आज घरमा अलिकति ध्यान दिनुपर्छ हजुरले, नभए हजुरको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। भाग्यमा आज हजुरले पुरा साथ पाइन्छ। भगवानको भक्तिमा आज हजुरको मन लाग्नेछ, या कोही मन्दिरमा होस् या केही धर्म गर्न होस् या तीर्थमा जाने यात्रामा पनि जानु पर्न सक्छ कि जस्तो योग देखाइराखेको छ। जागिर आज बदलाउनका लागि पनि हजुरलाई यस्तो सोच भइरहन्छ नि, यो जागिर होइन अर्को जागिर पो गरौँ कि भन्ने हजुरका मनमा सोच आइरहन्छ। हजुरले आज केही कुरामा अप्लाई पनि गर्न सक्ने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा रहनेहरूको भने आज आनन्दको दिन पार हुन्छ, राम्रो हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 4, ध्वासे रङ लिनु राम्रो हुन्छ।
अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा अरू दिनभन्दा चाहिँ नि आज हजुरको सुखको परिणाम लिएर आउनेछ। हजुरलाई आनन्द लागिरहन्छ आजको दिनमा। हजुरलाई लाभ पनि आज मध्यम रूपमा लाभ हुन्छ हजुरलाई, तर ध्यान दिनुपर्छ आज हजुरले आज कोही सन्तानबाट हजुरकै पढाइ लेखाइको सम्बन्धमा केही समस्या सुन्न आज पाइनेछ हजुरको सन्तानको तर्फबाट चाहिँ। राजनीतिमा हिँड्नेहरूको भने आज राम्रो मौका हात लाग्नेछ, मान सम्मान पनि बढ्नेछ हजुरको। ससुराली पक्षमा कोही व्यक्तिसँग आज हजुरले धन लिनु पर्ला, लिन खोज्नुभयो भने सजिलो पाराले आज भेट्नुहुनेछ। हजुरको माताको स्वास्थ्यमा भने अलिकति तलमाथि हुनेछ, आमालाई अलिकति कष्ट हुनेछ, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन होला। आजका दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8 कालो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको अर्काको उपकारको कार्यमा जोडेर नाम कमाउने दिन बनेको छ हजुरलाई। धार्मिक कार्यमा आज हजुरलाई राम्रो मन बढ्नेछ। धर्म गर्नलाई आज हजुरलाई मन भइरहन्छ। कहीँ मन्दिरमा पनि जानु पर्ला र सहयोगीसित आज नयाँ सम्पर्क आज लाभ पाइन्छ हजुरको कहीँबाट पनि। आज कोही जरुरमन्द मान्छेसित, आज कोही आफ्नो मान्छेसित भेट गर्ने हजुरलाई आज मौका अवश्य पनि पाइनेछ। आजका दिनमा केही अप्ठ्यारो काम चाहिँ हजुरले हातमा नलिनुहोला। अप्ठ्यारो काम लिएर म धन कमाउँछु भन्ने चाहिँ आज मनमा लिनुभयो भने हजुरलाई पक्का पनि हानि हुन्छ, अर्को अलिकति कष्ट हुन सक्ला। त्यसमा राम्रो ध्यान दिनुपर्छ हजुरले। आज सोच विचार गरेर मात्रै आज हजुरले काम गर्नुपर्छ। काम गरे पनि घरको मान्छेसित सल्लाह गरेर अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही हजुरको पुरानो लेनदेनमा भने आज हजुरको चुक्ता हुनेछ हजुरलाई, त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने त्यति राम्रो आज दिन नजाला, कुरो काट्ने दिन होला आज। हजुरले आज शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8 निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जो मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको स्वास्थ्यमा भने राम्रो ध्यान दिनुपर्छ है। आज हजुरलाई खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ। आज कहीँ बाहिर जाँदा पनि आज खानपिनमै चाहिँ ध्यान दिनुभयो भने हजुरको स्वास्थ्य राम्रो रहन्छ। पारिवारिक जीवनमा जीवनसाथीसित आज जीवनसाथीको पुरा आज कुराको ध्यान दिनुपर्छ र हजुरको मन आज नराम्रो विचार हजुरलाई आइरहन्छ है। हजुरको मनमा हजुरका ग्रहले त्यस्तो पारिरहेको छ र नराम्रो विचार चाहिँ आज हजुरले बिल्कुल पनि मनमा नराख्नुहोला। स्वास्थ्यमा अलिकति तलमाथि आज हुने दिन बनेको छ, त्यसले गरेर मन अलिकति अशान्ति परिसान जस्तो भइरहन्छ। सन्तानको तर्फमा आज हजुरदेखि अलिकति नराम्रो लाग्न सक्ला, सन्तानले अलिकति नराम्रो काम गर्न सक्ला र केही बिग्रिन सक्ला, अलिकति ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। आज कार्य क्षेत्रमा भने हजुरको राम्रो बन्नेछ। कार्य हजुरको राम्रो देखेर कसैले पुरस्कार पनि दिन सक्ला, त्यसले हजुरको खुसीको माहौल बन्नेछ आज। र हजुरले आज अफिसमा चाहिँ हजुरको दफ्तरमा चाहिँ कर्मक्षेत्रमा चाहिँ भने जे काममा हात लाउनुहुन्छ नि आज सफलता भने हजुरलाई राम्रो भएर आउँछ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने पनि आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर 4 पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ।